विद्यालय सञ्चालनका कार्यढाँचा सार्वजनिक। प्रधानमन्त्री ओली र चिनियाँ राजदूतबीच भेटवार्ता। कोभिड भत्ता नपाएपछि वीर अस्पतालका स्वास्थ्यकर्मी आन्दोलित। राष्ट्रपतिद्वारा अध्यादेश जारी। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले कोभिड-19 को जोखिम नभएका र कम हुँदै जाने स्थानीय तहका विद्यालयमा आलोपालो सिफ्ट वा उपयुक्त विधि अपनाई पठनपाठन सञ्चालनको बाटो खुलाएको छ। मन्त्रिपरिषदको गत कार्तिक 22 गतेको निर्णयबाट स्वीकृत कोभिड-19 को सन्दर्भमा विद्यालय सञ्चालनसम्बन्धी कार्यढाँचा 2077 लाई मन्त्रालयले वेबसाइटमा समावेश गरी स्थानीय तहलाई जोखिमको मूल्याङ्कन जारी क्रमशः विद्यालय खोल्ने मार्गदर्शन गरेको हो। नेकपामा विवाद चर्केको बेला नेपालका लागि चिनियाँ राजदूत हाउ यान्सीको सक्रियता पुनः बढेको छ। उनले मंगलबार राति प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेकी छिन्। भेटवार्ता प्रधानमन्त्री निवास बालुवाटारमा करिब डेढ घण्टासम्म चलेको स्रोतले बतायो। यसअघि पनि आन्तरिक विवादका कारण झण्डै फुट नजिक परेको बेला नेकपालाई जोगाउन राजदूत यान्सीले भूमिका खेलेको बताइन्छ। विभिन्न माग राख्दै आन्दोलनमा उत्रिएका वीर अस्पतालका स्वास्थ्यकर्मीहरूको आन्दोलन 31औं दिनपछि पनि जारी रहेको छ। कोभिड भत्ता समयमा दिनुपर्ने, यसअघि खाइपाईमा आएको सेवासुविधा कटौती गर्न नहुने, तलब समयमा उपलब्ध गराउनुपर्ने माग राख्दै आएका स्वास्थ्यकर्मीहरूले 31औं दिनमा पनि आन्दोलन जारी राखेका हुन्। कोरोना भाइरस संक्रमित बिरामीहरूको उपचारमा दिनरात खटिएर काम गरिरहेका चिकित्सकहरूको मनोबल गिराउने काम सरकारले गरेको उनीहरूको आरोप छ। आफूहरूले पाउँदै आइरहेको सेवा सुविधा कटौती गर्न नपाइने, कोभिड भत्ता समयमा उपलब्ध गराउनुपर्ने लगायतका मागहरू राख्दै कार्तिक 2 गतेदेखि सुरु भएको आन्दोलन 31औं दिनमा पनि जारी रहेको नेपाल चिकित्सक संघ वीर अस्पतालका अध्यक्ष खुमराज आचार्यले बताए। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार औषधि सम्बन्धी अध्यादेश जारी गरेकी छन्। मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले नेपाल औषधि तेस्रो संशोधन अध्यादेश 2077 जारी गरेकी हुन्। राष्ट्रपति कार्यालयका अनुसार संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिबाट अध्यादेश जारी भएको छ। संसद अधिवेशन नभएको बेला नयाँ कानून ल्याउनु परेमा अध्यादेशमार्फत ल्याउने प्रचलन छ। कोरोना विरुद्धको खोप नेपालमा आयातको लागि यो कानूनी व्यवस्था गरिएको हो।
आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतिर लागौं। पछिल्लो 24 घण्टामा 1442 जना कोरोना संक्रमित थपिएका छन्। 6731 जनाको परीक्षणमा उक्त संक्रमण भेटिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो पटक 3538 जना कोरोनामुक्त भएका छन्। 12 जनाको कोरोनाको कारण मृत्यु भएको छ। अहिलेसम्म देशभर संक्रमितको संख्या 2,12,917 पुगेको छ भने निको हुनेको संख्या 1,82,780 छ। यस्तै मृतकको संख्या 1259 पुगेको छ।